एमपी भोटमा जितायौँ, बुथै जिताइदियौँ हामी। त्यो पनि हामी भन्छौँ। हामीलाई सम्झाउन आयो एमपी भोटमा यो कुरा हामीले यो भोट जिताएर पठायौँ, बीजेपीलाई भोट हाल्नु लगाएकै हो। मैले देखेँ बीजेपीको एमएलए बनाएर राख्यौँ खरसाङमा, आजसम्म सक्कल देखेको छैन हामीले। मुस्किल परिस्थितिमा पनि आज जनतालाई माया गरेर बस्ने चाहिँ हाम्रो अनित थापा मात्रै हो। जनतालाई माया गरेर डेभलप गर्ने अनित थापा मात्रै हो। अरू गोर्खाल्यान्ड खोजेर टोपी ओढाउने मात्रै मैले देखेँ। हामीले टोपी ओढ्यौँ त हुने दिनमा आफ्नै गोर्खाल्यान्ड हुन्छ, तर हामी बीजेपीलाई छोड्ने छैनौँ है साथी। हेर्नुहोस्, मैले जीवनमा कमाएँ धेरै, म कसैको लुटेर खाने र कसैको घरमा पैसा भिख माग्न जाने मान्छे होइन। म छ भने म कसैको सेवामा मेरो सम्पत्ति लाउन सक्छु, तर म कसैको फुकट एक रुपियाँ खान चाहदिनँ। तर मलाई त्यस्तो ब्लेम आयो कि इलेक्सनको टाइममा पैसा माग्नु गयो फल्नाको घरमा, फल्नालाई पैसा माग्यो, फल्नाले यस्तो भने अरे भन्दाखेरि मलाई साह्रो चित्त दुख्यो। र जुन दिन ब्राह्मणको भोटको रिजल्ट हुँदै थियो, काउन्टिङ हुँदै थियो, अघिल्लो दिन मेरो बीजेपीबाट ग्रुपबाट मेरो नाम निकालिदियो। किन? मलाई हेपेको हो नि त, मलाई नपत्याएको, मलाई ब्लेम लगायो। मैले गएर उहाँहरूलाई भने म गर्दिनँ है पार्टी भन्दाखेरि कमसे कम पार्टीको मान्छेले मलाई आएर सोध्नु पर्ने थियो कि तिमीलाई के भयो, कसले के भन्यो, किन चाहिँ तिमी छोड्दैछौ पार्टी। आएर बसेर कमिटी गरेर बसेर मलाई सम्झाएको भएदेखि सायद म मान्ने पनि थियो। तर मलाई यति गर्नु चाहेन दुधेको बीजेपीएमको पार्टीको नेताहरू, र मैले छोडेको थिएँ। र आज तर मेरो हृदयमा मैले जब गुरुआमालाई सम्झेको थिएँ, मैले गुरुआमालाई सम्झेर मैले भोट दिलाएको थिएँ, आज पनि मेरो हृदयमा बीजेपीएमको दाग थियो, सम्झना थियो मलाई। र म पनि मजबुरी भएर म त्यसै बस्नु चाहदिनँ भनेर म कसैलाई समर्थन गरेर बसेँ र एमपी भोटमा जितायौँ, बुथै जिताइदियौँ हामी। त्यो पनि हामी भन्छौँ। हामीलाई सम्झाउन आयो एमपी भोटमा यो कुरा हामीले यो भोट जिताएर पठायौँ, बीजेपीलाई भोट हाल्नु लगाएकै हो। र तपाईँहरूले हामीलाई साथ दिनुहोस्। हाम्रो युवा भाइ मेरो भतिज पनि हो र उहाँ आउँदाखेरि मलाई अति नै खुसी लाग्यो, किनभने दुधेमा एक्टिभ मान्छे हुनुपर्छ, बीजेपीएम जागेर जान्छ। र गयो पनि। र युवाहरूले जानुभन्दा अगाडि मलाई भन्यो हामी के गरौँ, अरे हाम्रो मान्छे हो, हाम्रो बीजेपीको युवा हो, तिमीले युवा जाग, तिमीले जाऊ युवाको साथमा भनेर मैले भनेको भनेर उहाँहरूलाई समर्थन गर्नुभयो। र किन भन्दाखेरि हामीलाई गाउँ एकता भएको राम्रो हो नि त, तर लात हानेको राम्रो होइन। एकता हुँदा पनि लात हान्यो भने चाहिँ मजा आउँदैन है। र कसैले पनि कुरा खानुपर्छ, गल्ती हुन्छ नि मान्छेकोमा, किन गल्ती हुँदैन, दुईटा शब्द बोल्दा गल्ती हुन्छ। तर पार्टी भनेपछि आएर मेम्बरहरू आएर बसेर के हो कसो हो, किन यस्तो भयो, कसले के भन्यो, ल यसरी मन नदुखाऊ। आज मात्रै होइन, आउने दिनमा पनि त्यसो गर्नुपर्छ हामीले। हुन्छ नि, मन दुखाउँछ मान्छेले, तर बस्नुपर्छ, सम्झाउनुपर्छ, फर्काउनुपर्छ त्यसलाई। हामीले त्यसलाई छोड्नु हुँदैन है भन्दै तपाईँहरूले आजको दिनमा यो समर्थन कार्यक्रममा आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि आउने दिनमा यसरी नै हामी यो होइन तपाईँहरूलाई आज जम्मा गरेर राख्यौँ, भोलि हामी आफ्नो खुसी गर्छौँ, त्यो होइन। तपाईँहरूको डेभलप गर्नेछौँ हामी, पक्का हुन्छ, तपाईँहरूको उन्नति हुन्छ, तपाईँहरूको चाहना पुरा हुन्छ, तर तपाईँहरूले हामीलाई साथ दिएको हुनुपर्छ, तपाईँहरूले साथ दिनै पर्छ। किनभने यहाँ अरू आएर गर्ने काम चाहिँ मैले केही पनि देखिनँ। मैले देखेँ बीजेपीको एमएलए बनाएर राख्यौँ खरसाङमा, आजसम्म सक्कल देखेको छैन हामीले। देखेको छौँ हामीले बीजेपीको एमएलए देखेको छौँ, यहाँ देखेको छैनौँ हामीले। हो त अर्को पार्टी कता कता चम्चा चाटेको चाटेको छ, हिँडेको हिँडेको छ। तर पनि आज पहाडमा शान्ति व्यवस्था सुव्यवस्थित गरेर जस्तो मुस्किल परिस्थितिमा पनि आज जनतालाई माया गरेर बस्ने चाहिँ हाम्रो अनित थापा मात्रै हो।
जनतालाई माया गरेर डेभलप गर्ने भने थापा मात्रै हो। अरू गोर्खाल्यान्ड खोजेर टोपी ओढाउने मात्रै मैले देखेँ। हामीले टोपी ओढ्यौँ त हुने दिनमा आफ्नै गोर्खाल्यान्ड हुन्छ, तर हामी बीजीपीएमलाई छोड्ने छैनौँ है साथी। यो हृदयदेखि हामी भन्छौँ बीजेपीलाई, हामी गोर्खाल्यान्ड जुन दिन हुन्छ हुन्छ, तर बीजीपीएमलाई हामीले सम्पूर्ण हृदयबाट आत्मसमर्पण गर्दै मेरो यो दुईटा शब्द वक्तव्य यहीँ समाप्त गर्दछु। अनित थापा जिन्दाबाद।